दर्शकवृन्द नमस्कार। मकाउल खबरको नियमित प्रस्तुति आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी लिपि भण्डारी। नियमित जस्तै आज पनि हामीले आजको पञ्चाङ्ग, आजको बारबेला, आजको राहुकाल र ग्रह गोचर अनुसार तपाईँको दिन कसरी बित्ने त भनेर आजको राशिफल लिएर आइसकेका छौँ। सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2077 साल माघ 1 गते बिहिबार, ईस्वी सन् 2021 जनवरी 14 तारिक, नेपाल सम्वत 1141, प्रमादी नाम संवत्सर, दक्षिणायन, हेमन्त ऋतु, सिसाके 1942, पौष शुक्ल पक्ष, तिथि प्रतिपदा 6 घडी 12 पला, बिहान 9 बजेर 27 मिनट उपान्त द्वितीया, नक्षत्र श्रवण 58 घडी 11 पला, योग वज्र 41 घडी 16 पला, बेलुकी 11 बजेर 28 मिनट उपान्त सिद्धि, करण बहु, बिहान 9 बजेर 27 मिनट उपान्त बालव, बेलुका 9 बजेर 7 मिनट उपान्त गौरव, आन्दादीमा ध्वजयोग, चन्द्रराशि मकर, काठमाडौँ सूर्योदय बिहान 6 बजेर 57 मिनट हुनेछ भने सूर्यास्त बेलुकी 5 बजेर 28 मिनट हुनेछ र आजको दिनमान 26 घडी 16 पलाको रहनेछ। र आज माघी पर्व, उत्तरायण आरम्भ, देवघाटमा मकर स्नान सुरु, बराक्षेत्र, शङ्खमूलादि तीर्थस्थलहरूमा मकर स्नान आदि रहेको छ। अब क्रममा आजको बार बेला बिहान 6 बजेर 58 मिनटसम्म सो बेला रहनेछ। बिहान 6 बजेर 59 मिनटदेखि बिहान 8 बजेर 17 मिनटसम्म रोग बेला रहनेछ। बिहान 8 बजेर 18 मिनटदेखि बिहान 9 बजेर 36 मिनटसम्म उद्योग बेला रहनेछ। बिहान 9 बजेर 37 मिनटदेखि बिहान 10 बजेर 54 मिनटसम्म चर बेला रहनेछ। बिहान 10 बजेर 55 मिनटदेखि मध्याह्न 12 बजेर 13 मिनटसम्म लाभ बेला रहनेछ। मध्याह्न 12 बजेर 14 मिनटदेखि दिउँसो 1 बजेर 32 मिनटसम्म अमृत बेला रहनेछ। दिउँसो 1 बजेर 33 मिनटदेखि दिउँसो 2 बजेर 51 मिनटसम्म काल बेला रहनेछ। दिउँसो 2 बजेर 52 मिनटदेखि बेलुकी 4 बजेर 10 मिनटसम्म सो बेला रहनेछ। बेलुकी 4 बजेर 11 मिनटदेखि बेलुका 7 बजेर 10 मिनटसम्म अमृत बेला रहनेछ। र कुनै पनि शुभ कार्यहरू गर्दै हुनुहुन्छ या यात्रा गर्दै हुनुहुन्छ भने सो बेला लाभ बेला र अमृत बेलाको समय पारेर गर्नुहोला। अब क्रममा आजको राहुकाल दिउँसो 1 बजेर 31 मिनटदेखि दिउँसो 2 बजेर 50 मिनटसम्म राहुकाल रहनेछ र राहुकालको समय अवधिभित्र कुनै पनि शुभ कार्यहरू गर्नुहुन्न भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। अब क्रममा आजको राशिफल। सर्वप्रथम मेष राशि। आस मारेको काम भन्नाले मन प्रसन्न हुनेछ। गोप्य रहस्य पत्ता लगाउन सक्ने हुनाले तपाईँको बौद्धिकताको उच्च कदर हुनेछ। उद्योग र व्यापारबाट विशेष फाइदा हुने समय रहेको छ। प्रतिस्पर्धी तथा काममा अवरोध गर्नेहरू परास्त हुनेछन्। सहयोगीहरूले राम्रै साथ दिनेछन् र काममा सोचेजस्तै सफलता मिल्नेछ। नयाँ काम थालनी गरी राम्रो फाइदा उठाउन सकिनेछ। राजनीति तथा समस्यामा जनताको गतिलो समर्थन रहनेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। सरकारी पदमा बसेर सेवा प्रवाह गर्नेहरूले समयमा तपाईँको काम नगरिदिँदा महत्त्वपूर्ण अवसरबाट वञ्चित हुनुपर्नेछ। यात्रा हुने भए पनि बाटोमा दुःख तथा शास्ति खेप्नुपर्ने हुनसक्छ, ध्यान दिनुहोला। मनमा एक किसिमको बेचैन आउने हुनाले काम गर्न मन लाग्ने छैन। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समय मध्यम रहेको छ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। समय र परिस्थिति अनुसार नचल्नाले दुःख पाइनेछ। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्ने योग रहेको छ। माया प्रेममा धोका हुनेछ भने दाम्पत्य जीवनमा एक प्रकारको शङ्का गर्दा मनमुटाव बढ्नेछ। सामान्य स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जानेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिने चिन्ताले सताउनेछ। सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। खाद्यान्न तथा औषधिजन्य व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ। भौतिक साधनहरू जुट्नेछन् भने प्रविधिको प्रयोग गरी नाम कमाउन सकिनेछ। अध्ययन, लेखन, कला, साहित्य तथा गीत सङ्गीतमा चासो बढ्नेछ भने तपाईँको प्रतिभाको उच्च कदर हुनेछ। प्रेम सम्बन्धमा विश्वासको वातावरण बढ्ने तथा दाम्पत्य जीवन सुमधुर बन्नेछ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना लेखहरू बाहिर लैजान सकिनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। स्वास्थ्य साथ दिने हुँदा सासिलो काम गर्न आँट आउनेछ। प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराई परिणाममुखी नतिजा निकाल्न सकिनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा राम्रो प्रगति भएर जानेछ। मामा तथा मावलीबाट तपाईँको काममा सहयोग हुनेछ। औषधिजन्य तथा खाद्यान्नसँग सम्बन्धित सामानको व्यापारमा वृद्धि हुनेछ भने अन्य सामानको व्यापारमा मन्दी आउनेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। व्यापार।
व्यापार व्यवसायमा आजको दिन लगानी गर्नका लागि केही समय पर्खँदा राम्रो रहनेछ। अध्ययन तथा अध्यापनमा समय दिन सक्दाहरूभन्दा पछि परिनेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको अधुरो सम्भावना रहे पनि सही प्रयोग गर्न नजान्दा अप्रिय घटना नहोला भन्न सकिन्न। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। माया प्रेम अविश्वास बढ्ने योग रहेको छ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। आफन्त तथा आमासँग मनमुटाव सिर्जना हुनेछ भने महत्वाकांक्षी सोचले मन अशान्त रहनेछ। यन्त्र, औजार र मेसिनरी सामान बिग्रनाले खर्च बढ्ने योग रहेको छ। छाती सम्बन्धी समस्या आउने हुनाले बाहिरी वातावरण तथा खानपानमा ध्यान दिनुहोला। परिस्थिति बस दैनिक कामहरू स्थगित गर्नुपर्ने हुनसक्छ, तर पनि कृषि तथा पशुपालन व्यवसायबाट लाभ लिन सकिनेछ। तपाईँ तुला राशि उनीहरूका लागि। वृश्चिक राशि। आफन्त तथा दाजुभाइबाट विभिन्न उपहार प्राप्त हुने समय रहेको छ। सहयोगीहरूले राम्रो साथ दिनेछन् भने माया प्रेममा नजिक हुन सक्नेछ। रोकिएको काम बढ्ने र नयाँ काम आरम्भ गर्न सक्नेछ। निर्माण सामग्री तथा दैनिक उपभोग्य वस्तुको व्यापार व्यवसायबाट फाइदा लिन सक्नेछ। प्रतिद्वन्द्वीहरूलाई सजिलै हराउन सकिने तथा न्यायिक निर्णयहरू तपाईँ पक्षमा फैसला हुनेछन्। महत्वाकांक्षी योजना बिस्तारै फलदायी हुनेछन्। राम्रा काम गरी नाम र दाम दुवै कमाउन सक्नेछ। तपाईँ वृश्चिक राशि उनीहरूका लागि। धनु राशि। रमाइलो यात्रा गर्ने अवसर जोड्ने तथा यात्राका क्रममा साथीभाइका साथमा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। अध्ययन मन जाने छ भने नतिजा आफूतिर आउन सक्नेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलेकै भरमा कामहरू सम्पादन हुनेछन्। खाद्यान्न, पानी र औषधिजन्य व्यापार व्यवसाय फस्टाएर जानेछ भने अन्य व्यवसायमा सामान्य मन्दी आउनेछ। तर पनि खानपान तथा साफसफाइमा विशेष ध्यान दिनुहोला। तपाईँ धनु राशि उनीहरूका लागि। मकर राशि। समय राम्रो रहेकोले हाँसखेल र पारिवारिक माहौलमा दिन व्यतीत हुनेछ। अध्ययन अध्यापनका क्षेत्रमा प्रगतिको खबर सुन्न पाइनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक पक्ष सुदृढ हुनेछ। कानुनी या प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। सामाजिक सञ्जाल तथा भौतिक प्रयोग मार्फत आफ्ना विचारहरू जनमानसमा लैजान सक्नेछ। सामाजिक काम गरी पद पाइने योग रहेको छ। तपाईँ मकर राशि उनीहरूका लागि। कुम्भ राशि। सामान्य वादविवाद वा झैझगडामा फस्ने योग रहेको छ। ध्यान दिनुहोला। मुद्दा मामिला तथा दैनिक काममा चुनौतीको सामना गर्नुपर्नेछ। स्वास्थ्यमा समस्या आई औषधि उपचार खर्च बढेर जाने योग रहेको छ। यात्रा हुने भए पनि बाटोमा कष्टकर यात्रा नहोला भन्न सकिन्न। नीतिसङ्गत काम नगर्दा दण्ड वा जरिवाना तिर्नुपर्ने हुनसक्छ। आफन्त तथा अग्रजसँग सैद्धान्तिक राय बाजिनेछ, तर पनि विदेशमा बसेर काम वा अध्ययन गर्नका लागि समय उत्तम रहेको छ। तपाईँ कुम्भ राशि उनीहरूका लागि। मीन राशि। आम्दानीका स्रोत फैलाउन सक्नेछ भने आय स्रोतका बाटाहरू फराकिला हुनेछन्। पैतृक सम्पत्तिको परिचालन गरी मनका रूपमा पैसा कमाउन सकिनेछ। आफूले माया गर्ने मान्छेलाई आफ्नै आँखा अगाडि देख्न पाउँदा मन प्रफुल्लित हुनेछ। पढाइको लगावले बौद्धिक क्षेत्र फराकिलो हुनेछ। कृषि, पशुपालन तथा घरेलु काममा समय व्यतीत हुने योग रहेको छ। व्यापार अरू दिनभन्दा सामान्य वृद्धि हुने योग रहेको छ। तपाईँ मीन राशि उनीहरूका लागि। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। हाम्रा प्रस्तुतिहरू तपाईँलाई कस्ता लाग्छन् तलको कमेन्ट बक्समा सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै बिदा चाहन्छु। नमस्कार।